बनेपा नगरपालिका वडा नम्बर 12 बाँसडोल वृत्तचित्र। प्रकृतिको आधारमा कैयौँ इतिहास र सभ्यता लुकेको छ। कति प्राणी र वनस्पतिले आफ्नो पहिचान बनाएका छन्। प्रेम, भावना र व्यक्तित्वले जन्म लिइरहेका छन्। हावा, पानी, माटो र ढुङ्गा यहाँका अमूल्य रत्न हुन्। प्रकृतिमा रमाउँदै मानव विकास क्रमसँगै विकसित हुनु मानव सभ्यताको नियति नै हो। वास्तवमै हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। सायदै देशको भूगोल र प्रकृतिको वर्णन गरेर साध्य छ। इतिहासबाटै वस्तु तथा अवस्थाको सृजना हुन्छ। हो, यही इतिहासबाट सृजित एउटा यस्तो ठाउँ जो बाँसडोल नामले परिचित छ। काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 12 बाँसडोलको नाम पनि ऐतिहासिक तथ्यबाटै नामाकरण भएको हो, जहाँ बाँसको अर्थ ठाउँ वा आश्रय र डोलको अर्थ पहाडले घेरिएको समथर खोजलाई बुझाउँछ। अझ ऐतिहासिक सन्दर्भ हेर्ने हो भने परापूर्वकालमा व्यवसाय तथा अन्य तवरले आवत जावत गर्ने बटुवाहरू बास बस्ने र भौगोलिक हिसाबले पनि डोल अर्थात् खोज परेको क्षेत्र भएकोले यसलाई बास बस्ने डोल भन्दै कालान्तरमा अपभ्रंश हुँदै बाँसडोल नाम रहन गएको पाइन्छ। बाँसडोल ऐतिहासिक, पुरातात्विक, प्राचीन सभ्यता बोकेको बनेपा नगरपालिकाको वडा नम्बर 12 मा पर्दछ। भौगोलिक हिसाबले यस वडाको पूर्वमा बनेपा वडा नम्बर 10 र 11, त्यस्तै उत्तरमा बनेपा वडा नम्बर 14 र पश्चिम तथा दक्षिणमा पनौती नगरपालिका अवस्थित रहेको छ। अरनिको राजमार्गबाट 3 किलोमिटर दूरीमा वडा कार्यालय पुग्न सकिन्छ। हरियो रमणीय डाँडा, वनपाखा, पखेरी, खोला खोल्चा, चौतारी, स्वच्छ हावापानी, सुन्दर खेतबारीका फाँटहरू, अन्नबालीका सुगन्ध र चराचुरुङ्गीहरूको मधुर सङ्गीतले यस ठाउँमा आउने जाने जो कोहीलाई पनि मन्त्रमुग्ध बनाएकै हुन्छ। लगभग 700 घरधुरी रहेको यस वडाको कुल जनसङ्ख्या 5000 रहेको छ भने अस्थायी रूपमा समेत थप जनसमुदाय यस वडामा बसोबास गर्दछन्। क्षेत्री ब्राह्मण समुदायको बाहुल्यता रहेको यस वडामा तामाङ, नेवार, दलित, जनजाति लगायत सबै जात जातिहरू परस्पर मिलेर बसोबास गरेका छन्। भाषा, कला, संस्कृति, चाडपर्व आदिमा भने यहाँ विविधतामा एकता पाइन्छ। बनेपा नगरपालिकाको यस वडा साबिकको महेन्द्र ज्योति गाविसका गाउँहरू 1 कोर्थुमका गोठगाउँ, विष्टगाउँ, 2 देउराली, 3 गोदार गाउँ, 4 कार्की गाउँ, बस्नेत गाउँ, 5 बाहुन गाउँ, भङ्गेरी गाउँ, थापा गाउँ, दलित बस्ती, 6 ओल्लो भित्ती गाउँ, पल्लो भित्ती गाउँ, 7 तल्लो कार्की गाउँ, 8 कुँवर गाउँ, खत्रे गाउँ, 9 नानी गाउँ तथा समुदाय मिलेर बनेको वडा हो। यस वडा हालसम्म पूर्ण साक्षरता, पूर्ण खोप, पूर्ण सरसफाई तथा बालमैत्री वडा घोषणा भइसकेको छ। नेपालको संविधान अनुसार स्थानीय निर्वाचन प्रणाली पद्धति अन्तर्गत स्थानीय जनप्रतिनिधि हुन आवश्यक हुन्छ भने स्थानीयले मात्र आफ्नो ठाउँको समस्या अनुसार काम गर्न सक्दछन्। हाल 2074 र 2079 को निर्वाचन सम्पन्न भइसकेको छ। विशेषतः दुवै पटकको निर्वाचनबाट निर्वाचित हुनु भनेको जनप्रतिनिधि वडावासी नागरिकको मनमा बस्न सफल हुनु हो। यसको एक उदाहरण हुनुहुन्छ काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 12 बाँसडोलका वडाध्यक्ष श्री रामबहादुर कुँवर।
दुईटा होइन त।
हँसिलो, लगनशील र सरल स्वभावका कुँवर आफ्नो टोल समाजमा आइपर्ने हरेक दुःख पीडामा सारथी बनिरहनु भएको छ। विपद व्यवस्थापन, कोरोना संक्रमण नियन्त्रण तथा समानुपातिक विकासमा प्रत्यक्ष रूपमा काम गर्दै आउनुभएको छ भने ओडाबाट सञ्चालित ठेक्का, काम तथा अन्य गतिविधिमा समेत आफै खटिएर निरीक्षण तथा निर्देशन गर्दै आउनुभएको छ। के रात, के दिन, के बिदा जस्तो सुकै परिस्थितिमा पनि ओडावासीको घर घरमा पुगेर समेत सेवा दिनुहुन्छ। अपाङ्ग, बाल, वृद्ध सबैको मनमा बस्न सफल हुनुभएको छ भने यस्ता जनप्रतिनिधि देशकै उदाहरण बन्ने गरेका छन्।
स्थानीय चुनावमा भएकोदेखि हेर्दाखेरि सोचेको जस्तो विकास हुँदै आइरहेको छ, भइरहेको पनि छ। अब शिक्षा स्वास्थ्यमा, बाटोघाटोमा सबैमा सुधार हुँदै आएको छ, नराम्रो भन्ने भएको छैन। विकास भन्ने चाहिँ एकैचोटि हुँदैन, बिस्तारै हुने क्रममा जारी छ।
खै अहिले त मलाई सबै राम्रै नै लागिरहेको छ। सबै आफू सक्षम छन्, निडर छन्, काम गर्न अघि सर्छन्, त्यही त हो नि होइन। उहाँहरूले आफ्नै सक्ने आफ्नो क्षेत्रबाट पहल राम्रो गर्नुभएको छ है।
ओडाभित्र हाल पठन पाठनका लागि सामुदायिकतर्फ गणेश भारती मावि, त्यस्तै निजीतर्फ नाइटिङ्गेल एकाडेमी सञ्चालित छन्।
एसईईमा सोध्ने सेटका क्वेसनहरूमध्ये एउटा प्र्याक्टिस गर्दैछौँ।
सामुदायिक शिक्षामा सुधार गर्दै ओडाले गणेश भारती माविलाई पूर्ण रूपले प्रविधि मैत्री बनाउनुको साथसाथै स्थानीय तहको निर्देशन बमोजिम गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ।
यस विद्यालय 2015 सालमा स्थापना भएको हो। 2029 सालदेखि निमावि र 57 सालदेखि मावि हुँदै यो अवस्थासम्म आइरहेको छ। हाल हाम्रो यस विद्यालयमा माविमा 3, निम्न माध्यमिक तह आधारभूत 4 र प्राथमिक तहमा 7 जना शिक्षक साथीहरू बसेर काम गरिराख्नु भएको छ। भौतिक पूर्वाधार को रूपमा कक्षा कोठाहरू पर्याप्त नै छन्। हामीले यस विद्यालयलाई यस भेगमा रहेका बालबालिकाहरूलाई सर्वसुलभ शिक्षण सिकाइ गर्नको लागि प्रविधि मैत्री कसरी गर्न सकिन्छ, बालमैत्री कसरी गर्न सकिन्छ, अभिभावक मैत्री कसरी गर्न सकिन्छ भनेर लागिरहेको अवस्था छ। कम्प्युटर कक्षाको छुट्टै व्यवस्था छ, लाइब्रेरीको छुट्टै व्यवस्था गरेको छौँ, स्मार्ट बोर्डहरू छ, स्मार्ट बोर्डहरूबाट कक्षा सञ्चालन भइरहेको छ। त्यसगरी साइन्स ल्याबको व्यवस्थापन राम्रो छ। हामीसँग दक्ष शिक्षक शिक्षिका साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो प्रविधि आइसिटी प्रविधिबाट कक्षा सञ्चालन गरेको पनि छ। हाम्रो यस विद्यालयको शान्त वातावरण छ। खेलको लागि हाम्रो छुट्टा छुट्टै 3वटा चौर छ, खानेपानीको सुविधा छ। हाम्रो यस विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि गर्नको लागि बनेपा नगरपालिकाको निर्देशन, शिक्षा शाखाको निर्देशन साथै स्थानीय तह वडा कार्यालयको प्रत्यक्ष निर्देशन, अनुगमन र सरसल्लाहबाट विद्यार्थी सङ्ख्या वृद्धि गर्दै अगाडि बढ्ने कार्ययोजना हामीले बनाएका छौँ। काभ्रे जिल्लाको एउटा उत्कृष्ट विद्यालय बनाउने हामीले जमर्को प्रयास र योजना बनाएका छौँ।
विद्यार्थीहरूलाई आधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब तथा ट्याब समेतको प्रयोगमा डिजिटल शिक्षा प्रदान गर्दै आएको छ भने अतिरिक्त क्रियाकलापमा अग्रसर गराउने, दिवा खाजाको व्यवस्था गर्ने तथा छात्रवृत्ति समेत प्रदान गर्दै आएको छ। त्यस्तै वडाभित्रै सञ्चालित प्रोटेज तथा पुनर्स्थापना संस्थाले समेत अनाथ, अपाङ्ग, असहाय बालबालिकालाई वडाको सहकार्यमा शिक्षा प्रदान गर्दै आएको छ।
यो पोर्टेज तथा पुनर्स्थापना संस्था नेपाल, यसको चाहिँ उद्देश्य भनेको चाहिँ छिटो अपाङ्गता भएका बालबालिकाहरूको चाहिँ छिटो पहिचान गर्ने अनि छिटो पुनर्स्थापन गर्ने। त्यो माध्यम भनेको चाहिँ एउटा होम टु टिचिङ प्रोग्राम अनि स्कुल प्रोग्राम त्यसरी छन्। अहिले हाम्रो होम भिजिटमा चाहिँ 18 जना बालबालिकाहरू, विभिन्न बालबालिकाहरू समस्या भएका छन् भने अब यो हाम्रो अहिले यो विद्यालयमा चाहिँ 15 जना विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरू चाहिँ सेवा दिइरहेको अवस्था छ। बनेपा नगरपालिका वडा नम्बर 12 मा यो आफ्नै भवन चाहिँ हामीले विभिन्न सहयोगहरू लिएर चाहिँ बनाइरहेको अवस्था चाहिँ छ। यहीँबाट कार्यक्रमहरू सञ्चालन हुँदैछ।
सर हजुर नमस्कार।
नमस्कार, बस्नुहोस्।
ओडामा सञ्चालित आधारभूत स्वास्थ्य केन्द्र ओडावासी नागरिकको स्वास्थ्यप्रति पूर्ण उत्तरदायी रहेको छ।
तर तपाईँको यो प्रेसर सबै ठिकै छ, औषधिहरू खान आवश्यक देखिँदैन।
यस स्वास्थ्य केन्द्रले निशुल्क ओपिडी सेवा, सम्पूर्ण खोप सेवा तथा स्वास्थ्य प्रवर्धन सेवा, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा तथा पोषण सेवा, सुत्केरी सेवा, सर्ने रोगहरूको निशुल्क परीक्षण तथा औषधि वितरण, क्षयरोग सम्बन्धी निशुल्क परामर्श तथा औषधि वितरण, घर दैलो सेवा, मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम लगायत सेवा प्रदान गर्दै आएको छ।
यो महिना जति हाम्रो स्वास्थ्य चौकीबाट अहिलेका प्रायःजसो हाम्रो स्थानीय बासिन्दाहरू नै यहाँ आएर सेवा सर्भिस लिइराखेका हुन्छन्। सिबिआइएमसी कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसपछि टिबी रोगका कार्यक्रम जस्तै क्षयरोग, कुष्ठरोग, मलेरिया, त्यसमध्ये पनि हामीसँग आउने भनेको प्रायःजसो अहिले क्षयरोगका कार्यक्रमहरू छन्, त्यो देखा परेका छन्। र त्यसमध्ये यो ओपिडी सेवा कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्छौँ। ओपिडी सेवा कार्यक्रममा हामीले साधारणतया बिरामीहरू हेर्ने हो र हामीले यहाँ रोग लागेर उपचार गर्नुभन्दा पनि हामीले रोग लाग्न नदिने अवस्थाबाट हामीले त्यसमा स्वास्थ्य शिक्षा, हेल्थ एजुकेसन दिने हाम्रो चाहिँ यो स्वास्थ्य चौकीको मुख्य लक्ष्य पनि हो। अहिले हालसाल त यहाँ स्वास्थ्य चौकीमा पहिला साधारणतया रुघाखोकीका आउँछन्, कोही झाडापखालाहरू लाएर आउँछन्, कोही चाहिँ यहाँ प्रायः जसो अहिले चाहिँ नसर्ने रोगहरूमा चाहिँ बढी जसो सुगरका औषधि खानेहरू, प्रेसरका औषधि खानेहरू तिनीहरू आइरहेका छन्। होम भिजिट कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। वृद्ध वृद्धाहरूको लागि हामीले उहाँहरूको लागि प्रेसर नाप्ने त्यो पनि चलाइन्छन्। हामीले गाउँघर क्लिनिक हामीले गएर प्रत्येक महिनाको 12, 13, 14 गते गएर त्यहाँ वृद्ध वृद्धाहरूलाई, बुढाबुढीहरूलाई सबैलाई, बालबच्चादेखि लिएर सबैलाई चाहिँ हामीले त्यहाँ गएर सेवा सर्भिस पनि दिएका छौँ। र होम भिजिट गर्दाखेरि उहाँहरूले बोलाउनुहुन्छ, ड्रेसिङ गर्दा, टाँका काट्दाखेरि सुत्केरी महिलाहरूको लागि उहाँहरूले बोलाएको खण्डमा हामी गएर त्यो पनि सर्भिस दिएका छौँ। सुत्केरी महिलाहरूलाई चाहिँ खर्च सहितको हिसाबले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई पनि पुरस्कारको वितरण गर्ने गरेका छौँ। र त्यसपछि पोषण कार्यक्रममा बालबालिकाहरूलाई पनि हामीले चाहिँ वितरण योभन्दा पनि हामीले चाहिँ यो महिना जतिको तपाईँको वडाहरूको लागि कसरी राम्रो, योभन्दा पनि हामीले अझ उत्कृष्ट रूपमा चाहिँ हामीले चाहिँ प्रयास गरिराखेका छौँ। यहाँबाट अझ धेरै बढी सेवाहरू हामीले प्रदान गरिरहेका छौँ। जस्तै अझ स्वास्थ्य शिविरहरू पनि हामीले सेवा सञ्चालन गरेका छौँ। भिआइए क्याम्पहरू त्यसबाट सञ्चालन गरेका सम्पूर्ण दिदीबहिनी महिलाहरूले त्यसबाट पनि धेरै सेवाहरू उपलब्ध गरिरहेका छन्। र अझ पनि योभन्दा हामीले बढीभन्दा बढी उत्कृष्ट सेवाहरू दिन हामीले प्रयत्न धेरै गरिरहेका छौँ।
स्वास्थ्य चौकीले जटिल अवस्थामा नगर तथा जिल्ला अस्पताल रिफर गर्ने गरेको छ। त्यस्तै ओडाले रेडक्रस लगायत सम्बन्धित निकायसँग समन्वय गरी विभिन्न स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम तथा औषधि वितरण जस्ता कार्य गर्दै आइरहेको छ। धार्मिक सांस्कृतिक विविधता रहेको यस वडामा हिन्दू, बौद्ध लगायत धर्मावलम्बी रहेका छन् भने बुढा गणेश, चण्डेश्वरी मन्दिर साथै विभिन्न मठ मन्दिर तथा सेरप छोलिङ गुम्बा र छोर्तेन माने लगायत धार्मिक स्थलहरू रहेका छन्। त्यस्तै चियानपाटी अर्थात् समाधि स्थल तथा क्रियापुत्री भवन समेत ओडाले निर्माण गरिसकेको छ। ओडाले धार्मिक मठ मन्दिर, गुम्बा, पाटी पौवा आदिको संरक्षण गर्दै आएको छ भने बुढा गणेश र सेरप छोलिङ गुम्बाको आफ्नै विशेषता रहेको पाइन्छ।
अब यहाँ त औँसी, पूर्णे अनि ल्होसार अनि बुद्ध जयन्तीमा सबैजना भक्तहरू आएर पूजा गर्नुहुन्छ, पूजा गरिरहेको हुन्छ। हामी पनि यहाँ दिनका दिन गरिरहेछौँ। कुनै बेला यहाँको सबैजना कहाँ कहाँ ठाउँबाट पनि आएर पूजा गर्नुहुन्छ।
हाम्रो यस बुढा गणेश चाहिँ उत्पत्ति कसरी भयो भन्नुहुन्छ भने धेरै वर्ष अगाडि हाम्रो जिजु बाजेहरूले खेत खन्ने क्रममा चाहिँ एउटा यो जुन शिलालाई काटियो, काटिएपछि चाहिँ ब्लड निक्लेपछि के रहेछ यो चाहिँ भनेर अलि धेरै उत्खनन गरेर हेर्ने हिसाबमा चाहिँ यो शिला चाहिँ सेम गणेश भगवानको आकृति शिला निक्लेपछि यो चाहिँ भगवानको मन्दिर हो। अब भगवानको गुरु गणेशको उत्पत्ति भयो चाहिँ ढुङ्गा माटोको गारो लगाएर र अलिअलि जस्ता छाएर राखिरहनु भएको थियो। जुन 72 सालमा चाहिँ भूकम्पपछि हामीले एउटा नयाँ बनाउनु त भनेर यहाँ हाम्रो यहीँको स्थानीय बासिन्दा हाम्रो घनश्याम थापाज्यू काठमाडौँ बस्नुहुन्छ हाल, उहाँले चाहिँ अलिअलि चन्दा जति उठ्छ उठ्छ, नउठेको म व्यक्तिगत तर्फबाट हाल्छु भनेर यो मन्दिर बनाउन आउनुभयो। उहाँले 13-14 लाख रुपियाँ लगानी गर्दा 6-7 लाख रुपियाँ उठाएर यो यतिको संरक्षण बन्यो। शिवलिङ्ग 64 शिवलिङ्ग बन्नको लागि हामीले गत वर्ष यही मन्दिरमा चाहिँ संरक्षण समितिको आयोजक तर्फबाट चाहिँ हामीले सप्ताह कार्यक्रम गराएर 40 लाख जति चाहिँ चन्दा उठाएर अहिले पनि हामीसँग 32 लाख रुपियाँ चाहिँ हाम्रो यो संरक्षण समितिको नाममा चाहिँ पैसा सङ्कलन भएको छ। हिन्दू धर्मावलम्बीहरू धेरै आउँछन् र एउटा धेरै टाढा टाढादेखिको आस्था लिएर चाहिँ आउने व्यक्ति चाहिँ कुन आस्थाले आउनुहुन्छ नि, जुन बुढा गणेश बाँसडोलमा हुनुहुन्छ भनेर थाहा हुने जुनसुकै ठाउँको व्यक्तिहरू पनि मागेको जे मागेको चाहिँ पुरा गरिदिनुहुन्छ, इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनुहुन्छ भन्ने हेतुले चाहिँ आउनुहुन्छ। प्राय मङ्गलबार यहाँ धेरै हुन्छ र हाम्रो वर्षको गणेश चतुर्थीको दिन मेला लाग्छ। यहाँ रथयात्रासहित हामीले चाहिँ मेला गर्ने गर्छौँ।
धार्मिक साथसाथै प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस वडाको जन्ती ढुङ्गाले पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ भने 5 तारे होटल समेत रहेको यस वडालाई पर्यटन प्रवर्धन गर्न सके उपयुक्त पर्यटकीय गन्तव्य स्थल बन्ने देखिन्छ।
यो मुख्य चाहिँ नि जन्ती ढुङ्गा, त्यहाँ धेरै धेरै मानिसहरू आउँछन्, उनीहरूले मन पराएका पनि छन् त्यहाँ। अहिले पनि पहिला त एकफेरि कति 2000, 2500, 3000 सम्म मानिस आए। अब त्यहाँ अहिले चाहिँ नि अलिकति उ छ, यो हरियाली भएपछि झन् धेरै आउँछन् त्यो ठाउँमा। पहिला 15 लाख रुपियाँ हालिदिए पनि हो होइन, डन्नी सन्नी हालेर के अरे त्यो बनाइदिएको हो। अब फेरि केही अलिकति धेर थोर पैसा के भनेदेखि त्यहाँ केही उपलब्ध भयो भने केही बनाउन पनि सकिन्छ। अब गन्तव्य त्यहाँ त धेरै मान्छे आउने जाने यताउति भइराखेको छ। अब त्यो त सार्वजनिक जस्तो जग्गा छ, त्यहाँ त जे गर्न पनि मिल्छ।
मानव जीवनलाई अति नै आवश्यक तत्त्व जल अर्थात् खानेपानीको क्षेत्रमा उल्लेख्य काम भएको पाइन्छ। वडाभित्र हाल 6वटा ट्याङ्कीबाट खानेपानी वितरण हुँदै आएको छ। खोला खोल्चा प्रशस्तै रहेको यहाँ मुहानको पानी एकीकृत गर्ने तथा मुहान सुधारका काम हुँदै आएको छ भने प्रत्येक घरमा धारा पुगिसकेको छ।
यो 30-35 हजार लिटरको ट्याङ्की हो। यो हाम्रो मुहान चाहिँ नागी डाँडा मुनिबाट ल्याएको हो। अनि यहाँ उपभोग गर्ने घरधुरी सङ्ख्या चाहिँ 50 देखि 55 घरधुरी सङ्ख्याले उपभोग गर्दै आउनु भएको छ।
वडाले सिँचाइको लागि खोलामा बाँध निर्माण गर्ने, कुलो ढलान तथा मर्मत सम्भार जस्ता कार्य नियमित रूपमा गर्दै आएको छ। बनेपा नगरपालिकाको यस वडा कृषिको लागि समेत उर्वर मानिन्छ। यहाँका उर्वर खेतबारीमा प्रशस्तै कृषि उत्पादन हुँदै आएको छ। मकै, आलु, धान, गहुँ लगायत खेती हुँदै आएको छ भने पूर्ण रूपमा आधुनिक कृषि पद्धतिलाई अपनाइएको छ। कृषिबाट नै थुप्रैले रोजगार समेत पाएका छन्।
रोजगारीका हकमा पर्मानेन्टली चाहिँ 14 जना छन्, एकजना ड्राइभर भाइ छ, 15 जना भए। अनि आवश्यकता अनुसार बाहिरबाट अब धेरै ज्यामी के अरे मजदुरहरू चाहिएको खण्डमा चाहिँ बाहिरबाट हायर गर्नुपर्छ, 8 जना 10 जना दिनको। अहिले 5 वर्ष भयो। मेन त गोलभेडा र काँक्रो हो, अनि फर्सी, त्यहाँदेखि अब अन्यमा चाहिँ साग, फुल, फुललाई पनि खास टार्गेट गरिन्छ दसैँ तिहारको उसलाई हेरेर। जस्तै अहिले यहाँ यो साग लास्ट भयो, अब फुलका बेर्ना तयार भएका छन्, यो साग उखालेर यहाँ फुल लगाइन्छ। यो फर्सी पनि हाम्रै हो। त्यहाँदेखि यहाँ पर एउटा प्लट छ 8 रोपनीको, जम्मा 52 रोपनी छ। अनुमानित तपाईँको त्यस्तै 10 लाख, 12 लाख, 15 लाखसम्म। अब राम्रो भयो भने पोहोरका साल फुलले राम्रो आम्दानी दिएको थियो, 25-30 लाख पुगेको थियो। यसपालि चाहिँ अब हेरौँ बजार कस्तो हुन्छ। बजार हाम्रो त बजारमै निर्भर हुने हो। 20 वर्ष साउदी अरबमा यही पेसामा, वैदेशिक रोजगारमा यही पेसामा गएँ। त्यहीँ बस्दाखेरिको हकमा तपाईँको त्यहाँबाट साहुले एउटा अर्ग्यानिक तरिकाले कृषि गर्ने भन्ने इजरायलमा मलाई 18 महिनाको तालिममा पठायो। अनि अब विदेश सकेर यहाँ आइसकेपछि के गर्ने त के गर्ने, अब के गर्ने, अब जानेको यही छ, यही गर्ने भनेर थालियो। सम्भावना प्रचुर छ। यो स्थानीयलाई त प्रेरित गर्न पनि चाहन्छु, गरी पनि रहेको छु। अब यहाँ के हुन्छ भने मलबिउका बारेमा, दबाई पानीका बारेमा, बिउको छनौटका बारेमा कतिपयहरू पहिला पहिला त अब उहाँहरूलाई पनि ज्ञान थिएन, अहिले सोध्नुहुन्छ कुन बिउ लाउँ, कुन सिजनमा के लगाउँ, किनभने मलाई प्राविधिकको आवश्यकता पर्दैन, म स्वयं आफै प्राविधिक हुँ।
कृषि तथा पशुपालनलाई व्यावसायिकीकरण गर्दै फर्म सञ्चालन गरी बाख्रा, कुखुरा, गाई, भैँसी तथा तरकारी खेतीबाट लाखौं कमाउँदै आएको बताउनुहुन्छ शेर्पा बहुउद्देश्यीय कृषि फर्मका सञ्चालक छिरिङ दावा शेर्पा।
मेरो यो शेर्पा बहुउद्देश्यीय कृषि फर्ममा चाहिँ भैँसी 16वटा अनि ठुलो भैँसी चाहिँ ठुलो चाहिँ 16वटा, पाराहरू 6-7वटा कति छन् त्यो जम्मा गरेर कुखुरा, भैँसी, यो तरकारीहरू, यो सबै संरचना टनेलाहरू, यो घाँसहरू छन्, त्यो सबै लगानी गर्दाखेरि मेरो 35 देखि 40 लाखको हाराहारीमा मेरो आफ्नै चाहिँ नि खर्चमा छ। दैनिक रूपमा चाहिँ मेरो चाहिँ 60-70 लिटर पुग्छ। दुध चाहिँ म पनौती पुऱ्याउँछु, यहाँबाट पनौती पुऱ्याएर त्यहाँ पनौतीको ढिँडो लिन्छ। अहिलेसम्म चाहिँ आम्दानी चाहिँ अब अर्को वर्षदेखि चाहिँ हुन्छ कि भन्ने चाहिँ आशा गरिरहेको छु। बिचौलिया रहित भएर चाहिँ नि जुन के अरे झोलामा बोक्ने किसानहरू कृषिहरू चाहिँ हटाएर चाहिँ नि यो वास्तविक कृषकसम्म चाहिँ पुर्याउन सक्यो भनेदेखि चाहिँ हामी किसानलाई मात्रै नभएर चाहिँ नि हाम्रो नेपाललाई नै एउटा चाहिँ समृद्धि बनाउन सकिन्छ जहाँसम्म लाग्छ नि हाम्रो आशा छ म चाहिँ त्यसमा। सहुलियत ऋणहरू पायो भने मलाई अनुदान होइन, सहुलियत ऋण पायो भने चाहिँ म अझै यसमा चाहिँ के गरेर चाहिँ म लगायत म यहाँ नेपालमा भएको अरू के अरे नेपालीलाई पनि रोजगार दिन सक्थ्यो र के अरे त्यसै गरेर नेपाल सरकारले पनि जुन गर्ने कृषकलाई चाहिँ त्यो ठाउँमा आएर चाहिँ हाम्रो भिजिट गरेर चाहिँ त्यो हामीलाई अनुदान अथवा चाहिँ सहुलियत ऋण दियो भने चाहिँ सबै युवा चाहिँ नेपालमै बस्थ्यो अथवा चाहिँ खारी चाहिँ नि पलायन हुँदैन थियो भन्ने मेरो चाहिँ भनाइ छ।
त्यस्तै कुखुरा फर्म सञ्चालन गर्दै आउनुभएका सुखदेव केसीले समेत कुखुरा व्यवसायबाट राम्रै आम्दानी गरेको बताउनुहुन्छ।
2000को एउटा फर्म छ अनि एउटा 1000को चाहिँ मैले भाडामा लिएर चलाएको छु गरेर 3000 मेरो ब्रोइलर फर्म छ 3000को। अनि गाई मैले अहिले दुईटा गाई पनि पालन गरेको छु। अनि प्लस अब तरकारी खेतीमा आलु अहिले हाल भएर लगाइरहेको अहिलेको सिजनमा चाहिँ आलु लगाइरहेको छु भने अरू तरकारी काउली अलि काउलीहरू भन्दा चाहिँ थोरै मात्रामा छ र यी समग्र सबै कुरो गरेर कृषिबाट चाहिँ मैले टोटल वार्षिक 20-22 लाख रुपियाँ जति चाहिँ वार्षिक टोटल मैले बचाउँ कृषिमै म आफ्नो चाहिँ यो गरेर देखाउन सक्छु भन्ने मसँग चाहिँ क्षमता छ। कुनै अनुदान दियो भने त अझ झन् यो म जस्ता अझ म त गर्छु भने म जस्ता अरू युवाहरू म भनौँ न अरू व्यक्तिहरू पनि अरू चाहिँ पनि मसँग यो व्यवसायमा चाहिँ आउँछन्।
कृषिबाट उत्पादित सामानहरू लिन स्वयं व्यापारीहरू खेत तथा फर्ममा आउने गरेका छन्, जसले गर्दा बजारको अभाव हुन पाएको छैन। तर ओडाले चिस्यान घरको व्यवस्थापन गर्न सकेमा उचित बजार भाव लिन सकिने कृषकहरू बताउँछन्।
यहाँ आवश्यकता भनेको चाहिँ यो चिस्यान केन्द्र हैन, एकीकृत दुध सङ्कलन केन्द्र हो। यस्तो यस्तो पाटोबाट चाहिँ नगरले राज्यले हेर्दैदेखि यहाँको मान्छेको जीवनस्तर चाहिँ एकदमै छिटै नै परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। पर्यटन अरू चिजभन्दा पनि यहाँ कृषिलाई नै ध्यान दिनुपर्छ। कृषकहरूलाई चाहिँ दिनपर्ने सुविधाहरू, कृषकहरूको आवश्यकता के हो भनेर सम्बन्धित निकायले बुझेर कार्यान्वयन गरिदिने हो भने चाहिँ केही सहयोग गरिदिने हो भने कृषिमा चाहिँ यो सबैभन्दा जिल्लाकै उत्कृष्ट वडा हुन्छ। यो
वडाले कृषकहरूलाई कृषि बिउ बिजन, मल वितरण, कीटनाशक औषधि वितरण, पशु स्वास्थ्य परीक्षण, बिमामा अनुदान लगायतका कार्यहरू गर्दै आएको छ भने कृषकलाई कृषि सम्बन्धी विभिन्न तालिमहरू प्रदान गर्ने, अनुदानमा हाते ट्र्याक्टर, हाते पम्प लगायत कृषि औजार समेत प्रदान गर्दै आएको छ। त्यस्तै अपाङ्ग, दलित, पिछडिएका वर्ग आदिलाई बाख्राको पाठापाठी, कुखुराको चल्ला समेत वितरण गर्दै आएको छ। वडाले महिला, बालबालिका, ज्येष्ठ नागरिक सबैको हित हुने काम गर्दै आएको छ भने महिला सशक्तिकरणका कार्य समेत गर्दै आएको पाइन्छ।
हामी यो वडामा निर्वाचित भएर आइसकेपछि चाहिँ हाम्रो 12 नम्बरका महिलाहरूलाई चाहिँ सशक्तिकरण सम्बन्धी तालिम दियौँ, महिला क्षमता अभिवृद्धि तालिम दियौँ। यो हामीले हरेक तालिम दियौँ नि त, चुरा पोते बनाउने, चुरा बनाउने, माला बनाउने, औँठी रिङ सबै बनाउने तालिम दियौँ, डल बनाउने तालिम दियौँ, अचार बनाउने तालिम दियौँ, मैनबत्ती धुप हरेक तालिम दियौँ हामीले होइन। उहाँहरूलाई चाहिँ एकदम यो तालिमले गर्दा धेरै हामीले चाहिँ ऊर्जा पायौँ। हामीलाई यस्तो तालिम चाहिरहन्छ, हामीले धेरै विकास गर्न सक्यौँ। हामीलाई अझ यो थप कार्यक्रमहरू दिइराख्नुहोस्, हामी चाहिँ यसले गर्दा हाम्रो जीवन चाहिँ माथि उकासिएको छ भन्ने उहाँहरूको चाहिँ हामीले धन्यवाद पनि हामीले ज्ञापन पायौँ। उहाँहरूले हामीलाई धन्यवाद पनि दिनुभएको छ वडालाई।
वडाले महिला लक्षित तालिमहरूमा महिला सशक्तिकरण सम्बन्धी तालिम, सिलाइ तथा बुटिक तालिम, झोल साबुन, अचार बनाउने तालिम लगायत नगरबाट प्राप्त तालिमहरूमा सहभागी गराउने गरेको छ।
त्यस्तै वडामा महिला समूह, बाल सञ्जाल तथा 5वटा सामुदायिक बनिरहेको छ। स्थानीयको आर्थिक कारोबारको लागि श्री बाँसडोल सामुदायिक बहुद्देश्यीय सहकारी संस्था लगायतले वडावासीलाई सेवा प्रदान गर्दै आएका छन्।
श्री बाँसडोल सामुदायिक बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले बचत तथा ऋणका साथसाथै जनसमुदायको जीवनस्तर उकास्नका लागि अहम भूमिका निर्वाह गरेको छ। हामीले रासायनिक मल, कृषि औजार, बिउ बिजनहरू, अक्सिजन ग्यास लगायत संस्थाले उत्पादन गरेको पुष्पलाई सहुलियत दरमा बिक्री वितरण गरिरहेका छौँ। साथै आगामी दिनमा पनि समुदायको जीवन उकास्नका लागि हामी निरन्तर लागिरहेका छौँ।
विकास र समृद्धिको अवस्था हेर्ने हो भने यस वडामा यातायातको लागि बनेपा बाँसडोल बस सेवा सञ्चालनमा रहेको छ। त्यस्तै मुख्य सडक पक्की र व्यवस्थित बनिसकेका छन्। प्रत्येक टोल टोलमा ट्र्याक निर्माण गर्नुका साथै ढलान समेत सम्पन्न भइसकेको छ। खुड्किला तथा सिँढी निर्माण भइसकेका छन्। इट्टाभट्टा, खानेपानी लगायत उद्योगहरू सञ्चालनमा आएका छन्। केही प्रतिशत बाँकी रहेको मुख्य सडक कालोपत्रेको लागि निर्माण तयारी तीव्र रूपमा काम भइरहेको देख्न सकिन्छ। त्यस्तै कामको मूल्याङ्कन तथा निरीक्षण समेत वडाले गर्ने गरेको छ।
वडा स्तरीय योजनाहरू वडा र वडावासीहरूको आवश्यकताको आधारमा निर्धारण गरिन्छ। त्यस्तै नगर स्तरीय योजनाहरू पनि यसरी बजेट छुटिएको हुन्छ। अनि त्यो बजेट जे जस्तो तरिकाले छुटिएको हुन्छ त्यसको आधारमा चाहिँ हामीले त्यहाँको आवश्यकतालाई हेरिकन फिल्डमा गएर नापजाँच गरेर उहाँहरूले चाहिँ के उद्देश्यको लागि बजेट माग गरेको र त्यहाँको के आवश्यकता छ र प्राविधिक दृष्टिकोणले चाहिँ त्यहाँ जे आवश्यकता छ त्यसलाई आधार मानेर हामीले चाहिँ सुरुमा एस्टिमेट गर्छौँ र त्यो एस्टिमेट को आधारमा चाहिँ उपभोक्ता समिति प्रायः जसो चाहिँ हाम्रो यो वडामा चाहिँ उपभोक्ता समिति मार्फत नै काम भइरहेको छ। त्यो हामी नियमित रूपमा चाहिँ त्यही हामी सम्झौता गरेर उहाँहरूले चाहिँ कामको सुचारू उहाँहरूले शुभारम्भ गरिसकेपछि चाहिँ उहाँहरूले हामीलाई जानकारी पनि गराउँछ। हामी जस्तै वडामा चाहिँ बेला बेलामा कुन योजना के भइरहेछ भनेर घुम्ने क्रममा पनि हामीले चाहिँ त्यसको चाहिँ अनुगमन र सुपरभिजन गरिरहेका हुन्छौँ।
वडाले वडा भवन, विद्यालय भवन, सामुदायिक भवन, अस्पताल भवन, सडक पेटी निर्माण, पर्खाल तथा नहर निर्माण, मन्दिर, गुम्बा, खानेपानी ट्याङ्की लगायत थुप्रै भौतिक संरचना निर्माण सम्पन्न गरिसकेको छ।
विकासको अवस्थामा चाहिँ पहिलाभन्दा चाहिँ धेरै विकास भएको छ। एम्बुलेन्स आउनु गाह्रो हुन्थ्यो, त्यो अवस्था र अहिलेको अवस्थामा आकाश पातालै फरक भएको छ।
स्थानीय तह आउनुभन्दा अगाडि चाहिँ त्यति विकास भएको थिएन। अब बजेट पनि कममा आउँथ्यो होइन। अनि अब स्थानीय निकाय आएपछि चाहिँ हाम्रो चाहिँ विकास नै राम्रो भएको छ। गाउँ गाउँमा बाटा पुगेका छन्, अब खानेपानीहरू पनि त्यही हिसाबले भइरहेका छन्। अब सोचे जति त धेरै त नहोला, तर हुन चाहिँ भएको छ। अब अहिले चाहिँ हजुरको बाटोकै समस्या थियो, अब बिस्तारै बिस्तारै पुरा हुँदैछ। अर्को फेजमा अब हाम्रो तल गणेशस्थानबाट उता चाहिँ तपाईँको पिच हुने कार्य हुँदैछ, काम हुँदैछ। अब हामीहरूको लागि त यही बाटो नै हो, त्यसपछि त अरू त सबै पूर्वाधारहरू त तयार हुँदैछन्, भइरहेका पनि छन्। समग्रमा पहिला र अहिले त आकाश जमिनको फरक छ नि सर।
तुलनात्मक हिसाबमा जति जे हुनुपर्ने कुराहरू थियो, वडाको बजेट, नगरको समन्वयन र अरू क्षेत्रहरूबाट पनि हाम्रो विकास चाहिँ सोचेको जति चाहिँ भइरहेछ। वडामा विकासको लागि चाहिँ सर्वपक्षीय सरकारले जे निर्णय गर्छ त्यो कुरामा जाँदाखेरि चाहिँ राम्रो नतिजा निक्लिन्छ जस्तो मलाई लाग्छ।
वडाले हालसम्म सम्पन्न गरेका तथा प्रक्रियामा रहेका र बाँकी रहेका योजनाहरू यस प्रकार रहेका छन्। भैँसेपाटी महेन्द्र ज्योति पनौती सडक 4 करोड 61 लाखको काम सम्पन्न तथा 2 करोड 90 लाखको पिच कार्य हुँदै। वडाको मुख्य सडक लगभग पिच र भित्री सडकहरू ढलान सम्पन्न। घर घरमा धारा र ट्याङ्की निर्माण सम्पन्न। 2वटा पक्की पुल निर्माण सम्पन्न।
भौतिक संरचनाहरू निर्माण सम्पन्न। 15 लाखको जन्ती ढुङ्गामा भौतिक संरचना निर्माण तथा पर्यटन प्रवर्धन कार्य सम्पन्न। देउरालीमा चियानपाटी निर्माण तथा क्रियापुत्री भवन निर्माण सम्पन्न। 12 लाखमा बुढा गणेश धार्मिक स्थल सत्तल निर्माण सम्पन्न। नहर नालामा पर्खाल निर्माण सम्पन्न, केही निर्माण प्रक्रियामा। बिजुलीको खम्बामा स्टिल पोलको पूर्ण प्रयोग सम्पन्न। भैँसेपाटी र पनौती जाने ओडाको सिमानामा गेटको निर्माण गरिने। ओडा भवन तथा सार्वजनिक स्थलमा स्थानीय संस्कृति झल्किने चित्र राखिने। मुख्य मुख्य चोकमा सीसीटीभी राखिएको र बाँकी स्थानमा यस वर्ष पुरा हुने। ओडाले समावेशी क्षेत्रको विकास गर्दै आएको छ भने जनप्रतिनिधिले कामको मूल्याङ्कन तथा ओडावासीका समस्यालाई उजागर गर्दै आएका छन्।
वडामा आउने जनताहरूलाई चाहिँ के समस्या छ उहाँहरूको होइन, त्यो सबै बुझेर उहाँहरूलाई चाहिँ सहज हुने तरिकाले, जस्तै सचिवहरूले केही गरिदिएका छैनन् कि होइन, अब त्यहाँ उहाँहरूलाई नागरिकता बनाउँदा सिफारिसको लागि केही त्यहाँ अपुग हुन्छ कि यो ल्याउनु पर्छ है भनेर देखि लिएर अनि जुन यो वडाभरिका सम्पूर्ण चाहिँ कामहरू प्रायः जसो अब भनौँ न कसैले चाहिँ अब आज नापी आउँछ, ल फलाना ठाउँमा चाहिँ यति बजी आइदिनु पर्यो, 6 बजी आइदिनु पर्यो, ओके म आउँछु भनेर हिँडेको छु। अनि यहाँ जस जनतालाई परेको समस्यामा आफूले सक्दो र इमान्दार भएर काम गरेको छु।
वडाका कर्मचारीहरूले सेवाग्राहीलाई छिटो र सरल रूपमा सेवा प्रदान गर्ने गरेको पाइन्छ।
म आफैले निवेदन बनाइदिएपछि उहाँले चाहिँ अब उहाँलाई नै लेख्नु भन्नु भने आउँदैन, अनि मैले आफैले बनाइदिएर चाहिँ यहाँबाट प्रशासनसित सम्बन्धित सम्पूर्ण काम हुन्छ। जस्तो जिल्ला प्रशासनसम्म जाने नागरिकताको काम हुन्छ, मातहत कार्यालयमा जाने जग्गा नामसारीको सिफारिस यहीँबाट हुन्छ, र रजिस्ट्रेसन पासको लागि घरबाटोहरू यतैबाट हुन्छ। अब ब्याङ्किङ प्रयोजन धितो प्रयोजनको लागि चाहिँ चार किल्ला पनि यहीँबाट हुन्छ। अन्य निकायमा जाने जस्तो सेवाग्राहीले आफ्नो आवश्यकता अनुसार मलाई फलाना ठाउँमा मलाई यस्तो सिफारिसले भन्ने खालको सिफारिस पनि मगाउन आउनुहुन्छ, ती सिफारिसहरू पनि यहीँबाट तयार हुन्छ।
ओडाले नियमित रूपमा सेवा प्रदान गर्दै आएको त छ नै, प्रशासनिक कार्य समेत चुस्त दुरुस्त राख्दै आएको छ।
मुख्यतः सिफारिसहरू, घटना दर्ता र विभिन्न किसिमका सिफारिसहरू। वडा कार्यालय भने चाहिँ अब मान्छे जन्मेदेखि मृत्यु हुन्जेलसम्मको अवस्थामा चाहिँ हरेक मान्छेको काम ठोक्किने ठाउँ कार्यालय भने नै वडा कार्यालय हो। त्यसमा चाहिँ वडावासीहरूलाई चाहिँ विभिन्न किसिमको सिफारिसहरू, घटना दर्ता अनि सामाजिक सुरक्षाका कुराहरू, यिनै सेवाहरू चाहिँ वडाबाट चाहिँ प्रदान गर्दै आइएको छ। वडाबाट दिने सेवा सुविधाहरूमा चाहिँ हामीले एकदम चुस्त दुरुस्त ढङ्गबाट सेवाग्राहीहरूलाई, वडावासीहरूलाई दिनको लागि चाहिँ हामीसित चाहिँ पशुसँग सम्बन्धित सेवाहरूको लागि पशु प्राविधिक हुनुहुन्छ, योजना र प्राविधिक कामको लागि प्राविधिक हुनुहुन्छ र अन्य प्रशासनिक कामहरूको लागि वडा सचिव लगायत अर्को हाम्रो कार्यालय सहायक लगायतको टिमले चाहिँ यो वडाबाट प्रदान गरिने सेवाहरूलाई चाहिँ चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नको लागि हाम्रो टिम नै लागि परेको छ। भविष्यमा पनि सेवाग्राहीहरूलाई, वडावासीहरूलाई चुस्त दुरुस्त ढङ्गबाट र योभन्दा पनि अझ बढी प्रभावकारी रूपमा चाहिँ सेवा सुविधा प्रदान गर्नको लागि वडा कार्यालय एकदमै कटिबद्ध प्रतिबद्ध भएर लागिरहेको छ। सेवाग्राहीहरूलाई चाहिँ हामी योभन्दा पनि अझ बढी चाहिँ उत्तरदायी र सेवामुखी भएर सेवा प्रदान गर्न र वडाका विकास निर्माणका कामहरू अनि वडाका अन्य विकासात्मक कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउन प्रतिबद्ध छौँ। वडाबाट प्रवाह हुने प्रशासनिक सेवाहरूलाई चाहिँ चुस्त दुरुस्त राख्ने कुरामा समेत हामी प्रतिबद्ध छौँ।
वडावासी नागरिकको चौतर्फी विकास र हितको काम गर्दै आउनु भएको वडाध्यक्ष स्वयं आफूले सुरु गरेका कामहरू आफैले पुरा गर्ने र बाँकी कार्यावधि पनि जनताको सेवामा तत्पर रहेको बताउनुहुन्छ।
पक्कै पनि हामीले चाहिँ हिजोको यो अँध्यारो बाँसडोललाई उज्यालो बनाउने भनेर हाम्रो टिम हर प्रयास लाग्यो, हैन, लाग्यो, सकेसम्म गरियो पनि, हैन। जति भएको चाहिँ हिजो नभएका कामहरू प्रशस्तै गरियो कि
5 वर्षको अवधिमा। हामीले सुरुको अवस्थामा आउँदाखेरि यहाँ अब विद्यालय भवन चाहिँ अब कक्षा कोठाहरू अपुरो थियो। विद्यालय भवनको लागि पहल गरियो, स्वास्थ्य चौकी भवनको लागि पहल गरियो, यी सबै पुरा भयो हैन। अब पुलको लागि दुईटा पुलको लागि चाहिँ अब अघिल्लो यी उसमा चाहिँ तयार गरेको थियो। भैँसेपाटीको एउटा पुल तयार भयो हैन, अनि यो गाविस चोकको एउटा पुल भयो, अझै पुल बनाउनु पर्ने एक दुईटा बाँकी नै छ हैन। पूजापाठ गर्ने त्यो मठ मन्दिरमा नि अब सहयोग गरेको छ। पोहोर अब 1500 मिटर पोहोर पिच भयो, अब अहिले 1.5 किलोमिटर चाहिँ सिमानासम्म जोड्नलाई 1.5 किलोमिटर बाँकी छ। अब त्यो 1.5 किलोमिटरको अहिले अब असार मसान्तसम्म त्यो सिमानासम्म चाहिँ पिच गर्ने चाहिँ लक्ष्य बोकेका छौँ। बस्ती भएका ठाउँसम्म सबै घरधुरीसम्म चाहिँ ढलान बाटो पुगिसकेको छ। उकालो त्यस्तो भएको ठाउँमा खुड्किला निर्माण पनि गरिदिएको छ कि ठाउँ ठाउँमा क्रियापुत्री घरहरू पनि ट्रस्टहरू निर्माण गरेर त्यहाँ चाहिँ अब दिन दिनको काम चाहिँ गर्ने त्यो खालको वातावरण पनि हामीले गरेको छौँ। अब रोजगारीको लागि पनि अब विभिन्न अब तालिमहरूको लागि चाहिँ अब यहाँ कृषकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई तालिमको लागि पनि अब बनेपा पोलिटेक्निकमा चाहिँ बेला बेलामा कुकिली एकटी हैन अब यस्तो तालिम खुल्या हुन्छ, त्यहाँ जानु भनेर सूचना जारी गरेर हुन्छ। बिमा कार्यक्रम अहिले पर्दा गाई बाख्रा भैँसीहरू हैन अब जे जे छ त्यसको चाहिँ बिमा कार्यक्रम अहिले पनि चलिराखेकै छ। बिउ बिजनहरू पनि वितरण गर्ने गरेको थियो, अनि जयघाँसहरू वितरण गर्ने गरेको छ। खेती गर्ने बेलामा मल नपाएर हाहाकार मचेको छैन, त्यो खालको लागि नै हामीले पहलै गरेको छौँ। अब विद्यालयको अब शैक्षिक गुणस्तर अबको यो शैक्षिक सत्रमा अझै राम्रोसित सुधार गर्दै लाने भनेर त्यो खालको सोच बनाइराखेका छौँ। अब स्वास्थ्यको अब भवन पनि छुट्टै बजेट माग गरेर चाहिँ एउटा राम्रो व्यवस्थित तरिकाको 4-5 सयको अब बेड तयार गरेरै उपचार गर्न सक्ने खालको भवनहरू तयार भइराखेको छ। प्रत्येक महिनाको 12 गतिबाट हामीले यहाँ क्लिनिकहरू जनतालाई सेवा दिनको लागि त्यसरी चाहिँ कार्यक्रम सञ्चालन अहिले पनि सञ्चालन भइराखेको छ। पशुहरूको यहाँ अब वडामा नै पशुको एकजना चाहिँ अब कर्मचारी नै छ। अब खबर पाउने बित्तिकै घर दैलोमै गएर सेवा दिने गरेको। दुई तिन ठाउँमा चाहिँ खानेपानीका ट्याङ्की बनाइदिएर त्यो गाउँका बासिन्दाहरूलाई खानेपानीको कुनै समस्या छैन। तरकारीहरूलाई सङ्कलन गरिदिने अनि जुन बजारतिर लानको लागि कुनै अब व्यापारीहरूसँग समन्वय गरेर यीबाट चाहिँ त्यसरी उठाइदिने भन्ने त्यो खालको सोच पनि नभएको होइन, हैन, ठाउँको अभावले त्यो गर्न सकेन। अब विषादीहरू अब अन्तको जति विषादीहरू चाहिँ यहाँ अलिक कमै प्रयोग गरिन्छ। प्रत्येक सिजनमा चाहिँ अब मल सबैको घर घरमै पुगेकै छ हैन। तिनवटा सहकारीबाट बाँड्दाखेरि आएका बजेटहरू जति नगरबाट नगर स्तरीय बजेट भयो, वडा स्तरीय बजेट भयो, अनि अब केन्द्र प्रदेशका बजेट भयो, यो वडामा छुटेका योजनाहरूलाई चाहिँ समयमै चाहिँ हामीले चाहिँ काम सम्पन्न गर्ने हर प्रयास गरेर। मुख्य सडक भनेकै भैँसेपाटी पनौती, महेन्द्रज्योति पनौती सडक हो। यसैलाई चाहिँ सुरुको अवधिदेखि अहिलेसम्म निरन्तरता यही बाटो चाहिँ सिमानासम्म चाहिँ पिच गर्ने भनेर त्यो निरन्तरता कायमै छ। सायद यो साल चाहिँ अब पिच चाहिँ जोडिन्छ। प्रत्येक बस्तीमा एउटा नयाँ काम गर्ने चाहिँ यो अबको बजेट विनियोजन गर्दाखेरि त्यो एउटा चाहिँ झल्किने खालको चाहिँ काम गर्ने भन्ने सोच बनाएको छौँ हामीले। त्यो जन्ते ढुङ्गा यस्तो माग गरेर त्यो 15 लाखको ठेक्का लगाइदिएर त्यहाँ चाहिँ 104वटा कि 5वटा खुड्किला तयार भएको छ। बारसार लगाएर हैन खुड्किला तयार भएको छ तलसम्म जानको लागि। 40-50 जना जति अट्नको लागि एउटा ट्रस्ट जस्तो चाहिँ बनाउने कि भन्ने त्यो खालको एउटा टार्गेट राखेको छ। अहिलेसम्म कुनै जनतालाई चाहिँ अब दुःख दिने काम गरिएको छैन। जनताकै गुनासो सुन्न आएको हैन। त्यो भएको हुनाले समग्र रूपमा चाहिँ यहाँको अब अहिलेसम्मको हेर्दाखेरि धेरैबाट चाहिँ अब राम्रो गरेको छ भन्ने चाहिँ त्यही खालको चाहिँ सुनिराखेकै छु मैले। आफ्नो कार्यकालभरिमा चाहिँ बाँकी रहेका कहाँ कहाँ के के गर्नुपर्ने हो त्यो कामलाई अझ सहजका तरिकाले चाहिँ काम गर्दै जाने भन्ने अझै पनि हाम्रो अठोटै त्यही छ। एउटा राज्यले दिएको त्यही भत्ता मासिक भत्ता चाहिँ लिइन्छ, अरू केही चाहिँ हामीले त्यस्तो सेवा सुविधा लिएको छैन। जनतालाई सेवा दिनको लागि आफ्नो अवधिसम्म हैन, 2 दिन होस्, 3 दिन होस्, 1 वर्ष रहोस्, हरदम उहाँहरूकै चाहिँ सेवाको लागि हामी जनप्रतिनिधिहरू तयार रहेकै छौँ र रहन्छौँ पनि।
बनेपा नगरपालिकाको यस वडाका जनप्रतिनिधिहरू बोलेर भन्दा पनि गरेर देखाउनेमा सक्रिय देखिन्छन्। ओडाको बृहत्तर हित र विकासको लागि सिङ्गो ओडा नै लागि परेको छ। अत यसको फलस्वरूप यस ओडा काभ्रेपलाञ्चोक जिल्लाकै उत्कृष्ट ओडा नबन्ला भन्न सकिन्न।